नमस्कार, ज्योतिष दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म 2081 साल जेठ महिनाको 20 गते आइतबारदेखि 26 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला मेष राशि। मेष राशिका जातकहरूको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। साताको सुरुमा मनमा नकारात्मक सोच आउनाले केही झन्झट बेहोर्नु पर्ने देखिन्छ। साताको मध्यतिरबाट सकारात्मक सोचको विकास हुँदा मन प्रसन्न हुनेछ। कृषि क्षेत्रबाट लाभ प्राप्त गर्न सकिनेछ। साताको उत्तरार्धमा कर्मक्षेत्रमा कामको प्रशंसा पाइनाले मन खुसी हुनेछ। साथै शुभ समाचार समेत सुन्न पाइने योग बनेको छ। शैक्षिक प्रगति मध्यम देखिन्छ। दिदीबहिनीको सल्लाह र सहयोगले सोचेको आँटेको काम बन्ने योग रहेको छ। वृष राशि। वृष राशिका जातकहरूको लागि यो साता सामान्य रहेको छ। साताको सुरुमा आएका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। आम्दानी पनि राम्रो हुनेछ। साताको मध्यतिर स्वास्थ्यमा समस्या देखिएका कारण खर्च बढ्न सक्छ भने साताको उत्तरार्धमा स्वास्थ्यमा सुधार हुँदै जाँदा मनोबल उच्च हुनेछ। मन परेको लुगाफाटो लगाउन पाउने र छोटो दूरीको रमणीय यात्राको अवसर मिल्ने समेत योग बनेको छ। शैक्षिक प्रगति भने मध्यम देखिन्छ। टाढाका आफन्तको सल्लाह र सहयोगले सोचेको आँटेको काम बन्ने देखिएको छ। मिथुन राशि। मिथुन राशिका जातकहरूको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। साताको पूर्वार्धमा कर्मक्षेत्रमा कामको व्यस्तताले समय व्यवस्थापन गर्न अप्ठ्यारो परे पनि अन्त्यमा प्रशंसा पाइने काम हुनेछ, जसले तपाईको मन प्रसन्न हुनेछ। साताको मध्यतिर नसोचेको स्रोतबाट नगद प्राप्त हुनेछ। सेयर बजारबाट पनि फाइदा हुने देखिन्छ। साताको उत्तरार्धमा परिवारको स्वास्थ्यमा समस्या देखिएका कारण खर्च बढ्न सक्छ। शैक्षिक प्रगति मध्यम देखिन्छ। मातापिताको सल्लाह र सहयोगले आँटेको ताकेको काम गर्नुभयो भने सफल भइने योग बनेको छ। कर्कट राशि। कर्कट राशिका जातकहरूको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। साताको सुरुमा धार्मिक तथा सामाजिक कार्यमा मन जानेछ। मान सम्मान समेत प्राप्त हुने देखिएको छ। सरकारी पक्षबाट भइरहेको हुँदा सरकारी कामकाज गर्दा राम्ररी सोचेर गर्नुहोला। साताको मध्यतिर साथीभाइहरूको सल्लाहले रमाइलो भेटघाट र खानपिनको अवसर जुट्नेछ। मन हर्षित बन्नेछ। स्वास्थ्यमा भन्ने समस्या देखिन सक्छ, सचेत रहनुहोला। साताको उत्तरार्धमा आय बढे पनि खर्च भने मनज्ञ हुनेछ। शैक्षिक प्रगति मध्यम देखिन्छ। विदेशमा रहेका साथी तथा आफन्तको सल्लाह र सहयोगले सोचेको आँटेको काम बन्ने देखिएको छ। सिंह राशि। सिंह राशिका जातकहरूको लागि यो साता विचारणीय रहेको छ। साताको पूर्वार्धमा आलस्यताले जडा गाड्नेछ। अस्वस्थताका कारण काममा समेत बाधा पर्न सक्छ। साताको मध्यतिर सरकारी काममा समस्या खेप्नु परे पनि कामको कदर भने हुनेछ। साताको अन्त्यतिर मन मिल्ने साथी तथा आफन्तहरूको भेटघाटले मन प्रसन्न हुनेछ। सेयर बजारबाट केही फाइदा हुने देखिन्छ। शैक्षिक प्रगति मध्यम देखिन्छ। आफ्नै बाणीको प्रभावले सोचेको आँटेको काम भने बन्नेछ। कन्या राशि। कन्या राशिका जातकहरूको लागि यो साता विचारणीय रहेको छ। साताको सुरुमा धनागमनले मानसिक सुख शान्ति मिल्नेछ। मनपर्ने भोजन प्राप्त हुनेछ। साताको मध्यतिर फेरि मन अशान्त तथा शरीरमा पीडा हुने योग बनेको छ। खानपान तथा यात्राको विशेष ख्याल गर्नुहोला। साताको उत्तरार्धमा सरकारी क्षेत्रमा केही अप्ठ्यारो सामना गर्नु परे पनि धार्मिक तथा सामाजिक क्षेत्रमा भने मान सम्मान पाइने योग बनेको छ। शैक्षिक प्रगति मध्यम देखिन्छ। मनोबल उच्च राखेर काम गर्दा सोचेको आँटेको काम बन्ने योग बनेको छ। तुला राशि। तुला राशिका जातकहरूको लागि यो साता विचारणीय रहेको छ। साताको सुरुमा आर्थिक कारोबार फस्टाएर गए पनि आम्दानी र खर्च भने बराबरी हुनेछ। शत्रुपक्ष सलबलाउने देखिन्छ। साताको मध्यतिर मिल्ने साथीसँगको रमाइलो भेटघाटले मन खुसी र उमङ्ग बढ्नेछ। कुनै साझेदारीमा काम गरिरहनु भएको छ भने काम फस्टाएर जानेछ। सेयर बजारबाट पनि फाइदा हुने देखिन्छ। साताको उत्तरार्धमा केही शारीरिक समस्याले सताउने सम्भावना भएकोले खानपान र यात्रामा सजग रहनुहोला। शैक्षिक प्रगति मध्यम देखिन्छ। गुरुजन वा मान्यजनको सल्लाह र साथले सोचे आँटेको काम सफल हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। साताको पूर्वार्धमा सन्तानबाट शुभ समाचार प्राप्त गर्न पाइनेछ। आफ्नो कार्यमा केही बाधा अडचनहरू बेहोर्नु पर्ने देखिन्छ भने साताको मध्यतिर आएका नयाँ स्रोतहरू फेला पर्नेछन्। पारिवारिक जमघटले मन प्रफुल्ल हुनेछ। साताको अन्त्यतिर तपाईँका लागि अलि कष्टकर रहनेछ। शैक्षिक प्रगति राम्रो रहनेछ भने गहिरो अध्ययन तथा अनुसन्धानमा मन लाग्ने देखिन्छ।
धनुराशि। धनुराशिका जातकहरूको लागि यो साता शुभ रहेको छ। साताको सुरुमा नसोचेको मान सम्मान प्राप्त हुनेछ। कामको धमाधमले स्वास्थ्यमा समस्या आउन सक्छ, सचेत रहनुहोला। साताको मध्यतिर आर्थिक कारोबार फस्टाउनेछ। सेयर बजारबाट पनि फाइदा हुने देखिन्छ। साताको उत्तरार्धमा साथी वा पार्टनरको सहयोगले दिनहरू प्रेमिल बन्नेछन्। शैक्षिक प्रगति राम्रो देखिन्छ। मावलीको साथ र सहयोगले आँटेको ताकेको काम बन्नेछ। मकर राशि। मकर राशिका जातकहरूको लागि यो साता शुभ रहेको छ। साताको पूर्वार्धमा मुहारमा कान्ति छाउनुका साथै काम गर्ने जोस जाँगर बढेर जानेछ। आर्थिक पक्ष सबल देखिन्छ। साताको मध्यतिर ठूला व्यक्तिको प्रशंसाले मन हर्षित हुनेछ। स्वास्थ्यमा भने सामान्य समस्या देखिन सक्छ, सचेत रहनुहोला। साताको उत्तरार्धमा दैनिक कामकाजमा सामान्य उतार चढावको सामना गर्नु परे पनि या रमाइलो यात्राले मन प्रफुल्लित बन्नेछ। यसैगरी शैक्षिक प्रगति राम्रो देखिन्छ। मित्रको सल्लाह र सहयोगले सोचेको आँटेको काम बन्नेछ। कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यो साता उत्तम रहेको छ। साताको पूर्वार्धमा काम गर्ने जोस जाँगर बढेर जानेछ। लगाएको अन्नबाली फस्टाएको देखेर मन प्रसन्न हुनेछ। साताको मध्यतिर आर्थिक लाभ हुने देखिए पनि विद्वान व्यक्तिको सङ्गतले मन प्रफुल्लित हुनेछ। शैक्षिक प्रगति उत्तम देखिन्छ। सन्तान वा भाइ बहिनीको साथ सहयोगले आँटेको ताकेको काम बन्नेछ। मीन राशि। मीन राशिका जातकहरूको लागि यो साता शुभ रहेको छ। साताको पूर्वार्धमा अन्नबालीबाट आम्दानी हुनेछ। तपाईँको सुन्दर पहिरनले अरूको मन लोभ्याउनेछ। साताको मध्यतिर जग्गा जमिनका विषयमा सामान्य विवाद भए पनि मिष्टान्न भोजन प्राप्तिले मन खुसी हुनेछ। साताको उत्तरार्धमा कामको प्रशंसा पाइनेछ। पारिवारिक भेटघाटको अवसर मिल्नेछ। शैक्षिक प्रगति मध्यम देखिन्छ। कुलकुटुम्बको सल्लाह र सहयोगले सोचेको आँटेको काम बन्नेछ। आदरणीय दर्शकवृन्द, साप्ताहिक राशिफलको श्रृङ्खला अन्तर्गत यो साताको राशिफल यति नै। अर्को साता पुनः अर्को हप्ताको साप्ताहिक राशिफल लिएर उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार।